यदि सत्य कुरा सुन्ने हिम्मत छ भने मात्र यो भिडियो हेर्नुहोला। यो कुरालाई केही फरक पर्दैन कि तपाईँ के सोच्नुहुन्छ, के सुन्नुहुन्छ या के बोल्नुहुन्छ। फरक त यो कुराले गर्छ कि तपाईँ के मान्नुहुन्छ। किनभने तपाईँ जे कुरालाई आज मान्नुहुन्छ नि, आज नभए तापनि भोलि तपाईँ त्यही बन्नुहुन्छ। आज होइन, कसम आज होइन, भोलिबाट पक्का गर्छु। आज होइन, भोलिबाट पक्का छिटो उठ्छु। यी सारा कुराहरू नि सबै बहाना हुन्। र यस्तो बानी बसालिएका मानिसहरूप्रति मलाई पुरा विश्वास छ कि तिनीहरूले भोलि त के जिन्दगीभर केही पनि गर्नेवाला छैनन्। मान्छेको बुझाइ यस्तो छ कि यदि तपाईँले उसलाई जनावर भनिदिनु भयो भने ऊ रिसाउँछ, तर यदि तपाईँले उसलाई बाघ भनेर भनिदिनु भयो भने ऊ खुसी हुन्छ। यो दुनियाँ पनि बडो अचम्मको छ। शक्ति सबैसँग छ, तर कोहीले त्यो शक्तिलाई प्रयोग गर्छ भने कोहीले त्यो शक्तिलाई प्रयोग नै गर्दैन। र जिन्दगीमा जसले आफ्नो शक्तिलाई प्रयोग गर्दैन नि, तिनीहरूले अरूलाई यो दोष दिन्छन् कि तिनीहरूको त भाग्य नै राम्रो थियो। मित्रहरू, भाग्य हुन्छ, जरुर हुन्छ, तर जिन्दगीमा सबै कुरा भाग्यले त मिल्दैन नि। जिन्दगीमा केही चिज पाउनको लागि सङ्घर्ष गर्नुपर्छ। त्यही भएर मित्रहरू, सङ्घर्ष गर्नुहोस् र समस्याबाट नडराउनुहोस्। समस्या त्यही मान्छेलाई आउने गर्दछ जो मान्छे बाँचेको हुन्छ, किनभने मरेको मान्छेलाई त जसले पनि बाटो छोडिदिने गर्दछ। यो दुनियाँको एउटा कडा सत्य कुरा हो कि धनीको घरमा भएको कुखुराको खोर सबैलाई राम्रो लाग्छ, तर गरिबको घरमा भएको बच्चा सबैलाई चोर लाग्छ। त्यही भएर बरु ढिलो होस्, तर जिन्दगीमा केही न केही गर्नुहोस्। जिन्दगीमा कहिले पनि अरूको लागि आफ्नो पहिचान नबदल्नुहोस्। जस्तो हुनुहुन्छ नि त्यस्तै रहनुहोस्, किनभने ओरिजिनलको मूल्य कपीभन्दा जहिले पनि धेरै हुन्छ। मैले बदलिदिएँ आफ्नो जिन्दगीको नियम कि अब जसले मलाई याद गर्छ नि, मलाई पनि त्यही मान्छे याद रहन्छ। मित्रहरू, जिन्दगीमा जहिले पनि एउटा कुरा याद राख्नुहोस्, जुन चिज तपाईँ कमाउन सक्नुहुन्छ नि त्यो चिज अरूलाई माग्न बन्द गर्नुहोस्। म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु ती मानिसहरूलाई जसले मेरो समस्याको बेला मलाई साथ छोडिदिएका थिए, किनभने तिनीहरूलाई विश्वास थियो कि यो समस्या म एक्लैले निम्त्याउन सक्छु। जब तपाईँ आफ्नो जिन्दगी राम्रो बनाउनको लागि लागि पर्नुहुन्छ नि, तब त्यो बेला तपाईँलाई सहयोग गर्ने कोही पनि हुँदैनन्, तपाईँलाई साथ दिने कोही पनि हुँदैनन्। त्यही भएर यो लडाइँ तपाईँले एक्लैले लड्नुपर्छ, अनि मात्र गएर तपाईँले खुसियाली जीवन पाउन सक्नुहुन्छ। किनभने अरूलाई सहयोग गर्ने समय आज जो कोही मान्छेसँग हुँदैन, तर अरूको काममा खुट्टा तान्ने समय जो कोहीसँग नि छ। त्यही भएर मित्रहरू, तपाईँहरू पनि कहिले पनि कसैको बेइज्जत नगर्नुहोस्, किनभने के थाहा त्यो मान्छेभित्र पनि एउटा युद्ध लडिरहेको छ कि। फेसबुकमा स्ट्याटस त जो कोहीले पनि लेख्छन्। यदि तपाईँसँग हिम्मत छ भने आफ्नो जिन्दगीमा केही गरेर एउटा स्ट्याटस बनाउनुहोस्। र जिन्दगीमा प्रयास मात्रै होइन, जिद्दी गर्नुहोस्, किनभने अब जिन्दगीमा नि जिद्दी गर्ने मान्छेहरू मात्रै सफल हुने गर्दछन्। त्यही भएर जिद्दी हुनुहोस् र आफ्नो लक्ष्यप्रति अगाडि बढ्नुहोस्। मेरो हालत र मेरो अवस्थालाई देखेर नहाँस, किनभने जतिचोटि तिमीले कोसिस गरेनौ नि त्यति नै धेरै मैले हारेर पनि उठेको छु। यो दुनियाँमा एउटा मन मात्र एउटा यस्तो चिज हो जुन कामै नगरिकन आराम गर्दछ। त्यही भएर आफ्नो मनलाई खुसी राख्नुहोस् र अरूको मनलाई पनि खुसी दिनुहोस्। जिन्दगीमा भरोसा गर्दाखेरि एकदम होसियार भएर गर्नुहोला, किनभने कहिलेकाहीँ आफ्नै दाँतले आफ्नै जिब्रो पनि टोक्ने गर्दछ। मित्रहरू, यो दुनियाँमा को के गर्दैछ, कसरी गर्दैछ, किन गर्दैछ भन्ने चिजबारे तपाईँ जति टाढा रहनुहुन्छ नि त्यति नै धेरै खुसी रहनुहुन्छ। यो भिडियोमा भनेका कुराहरूप्रति तपाईँ सहमत हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।